ल यहाँ चाहिँ मैले दुईवटा गमला रेडी गरेको छु। यो पोटिङ मिक्स चाहिँ मेरो पुरानै हो, आमरी लिलिजको बल ल्याएको। यो चाहिँ डबल कुन कलरको हो भनेर चाहिँ थाहा छैन रे। मैले हिजो फुलको मेलादेखि ल्याएको है, डबल डबल भनेर ल्याएको। हुन त पोहोर पनि डबल भनेर ल्याएको, एउटा सिङ्गल नै भइरहेछ, तर पनि मसँग नभएको खालको भएको छ क्या सिङ्गल पनि। अनि ठिकै छ भनेर रोप्छु। मेरोमा भएको आमरी लिली चाहिँ अब लागिरहेछ क्या, बड्स लागिरहेछ। यसरी नै ठ्याक ठ्याक लगाइदिने क्या यसरी, अनि माथिबाट पुरिदिने। यसलाई चाहिँ यसको पोटिङ मिक्स चाहिँ हाम्रो नर्मल माटोमै हुन्छ है, खासमा नर्मल माटोमा अझ भयो भने थोरै बालुवा मिसायो भने पनि एकदम राम्रो हुन्छ। यो चाहिँ पानी अस्ति 3 दिन पानी परेर मेरो सबै पानीले हानेर यो पोटिङ मिक्स चाहिँ मैले पहिला रेडिमेड किनेकै हो कि चाहिँ मैले यहाँ चाहिँ उ गर्छु भनेर सोचेको थिएँ क्या त्यो जिरेनियम, तर अब अहिले यही लगाइदिन्छु। यसमा अलिक थोरै थोरै मात्रामा मल लगाइदिन्छु। मल चाहिँ यो है, यो थोरै बोन मिल होइन, यो हाम्रो भर्मी नै हो राम्रो खालको, थोरै यो मिक्स गरेको छ। एकदम थोरै लगाइदिने, धेरै पर्दैन। यो सिजनमा फुलिहाल्छ यो आमरी लिली चाहिँ, हामी रामनवमी फुल भन्छौँ है यसलाई चाहिँ। यो यही चैत गर्मी महिनामा त अस्तिदेखि फुल्न थालिसक्यो गर्मी ठाउँमा होइन। यो चैतमै चैतभरि अलिकति चिसो ठाउँमा वैशाखमा पनि फुल्छ क्या, रामनवमी ताकातिर फुल्छ नि त चैतमा। सो त्यही भएर हामी चाहिँ रामनवमी फुल भन्छौँ, माइक फुल पनि भन्छ, कसैले कसैले चार दिसे फुल भन्छन्। मल लगाइदियो होइन, अब यत्तिकै यो फुलिहाल्छ। यिनीहरू चाहिँ अब हाम्रो गाउँघरतिर त ए भुइँभरि हुन्छ है त्यो लोकल खाले, तर त्यो लोकल चाहिँ अलिक थाम्छ हौ, हप्ता दिन जस्तो थाम्छ। यो हाइब्रिडहरू चाहिँ 4 दिन 5 दिनमा गइ पो हाल्छ त। यसरी नै लगाइदिने। अब यिनीहरू निक्लिँदै बड्स निक्लिन्छ है कोपिला, मलाई जहाँसम्म लाग्छ त्यही हो। मैले अस्ति रोपेको चाहिँ कुनैमा चाहिँ अब कोपिलाहरू निक्लेको छ, कुनैमा चाहिँ छैन। यो मैले सर्ट भिडियो बनाएँ है। अहिले यसको यो पोटिङ मिक्स चिसै छ क्या, पानीले भिजेर अस्ति 3 दिनसम्म पानीले भिज्यो नि त। अब यसलाई उता लगेर राख्छु, पानी नलाउने अहिले। फेरि यो बल भएको फुलहरू चाहिँ पानी धेरै भयो भने चाहिँ बल्स गानो चाहिँ यसको गल्छ क्या। मैले चाहिँ यसलाई यहाँ ल्याएर राखेँ है। अनि यहाँनिर चाहिँ अस्ति एकजना भाइले कमेन्टमा तपाईँको एसियाटिक लिली कत्रो भयो भन्दै हुनुहुन्थ्यो। राम्रो भएन नि, एक त कस्तो नराम्रो थियो होइन। यिनीहरू पनि खोइ अस्ति मेलामा त खतरा थियो नि, कत्रो ठुल्ठुलो थियो लिलीहरू, 500 रुपियाँ भन्दै थियो। यस्तै छ यसपालि त मैले यता तल दीक्षातिर पनि खासै देखेको छुइनँ है लिलीहरू। हेरौँ पछि कस्तो हुन्छ। यति चारवटा भइरहेछ, अरू त खतम नै भयो लिली। यहाँ दुईवटा छ होइन, यहाँ दुईवटा छ, के हो यस्तो। अनि यहाँ चाहिँ मेरो रामनवमी फुल चाहिँ ठुलो खालको है, हाइब्रिड नै हो तर सिङ्गल क्या, ठुलो खालको बाहिरकै हो यो हो है, लागिरहेछ। कुनै चाहिँ लोकल पनि छ, कुनै चाहिँ अब यस्तै किनेर ल्याएको पनि अर्को कलरको पनि छ है। अनि अलिकति भेला गरेको छु खासमा, व्हाइट भनेर ल्याएको पर दिदीकोदेखि कतिचोटि भइसक्यो व्हाइटै भएन, 5वटामा लागिरहेछ होइन। यो खासै मैले गनेको क्या, फुल फुलेपछि दिन गनेको, फुलिसकेपछि चाहिँ हाइब्रिडहरू चाहिँ 4 दिन मजाले थाम्दो रहेछ। लोकल हुन्छ त्यो लोकल खालको हाम्रो इँटा इँटै कलर रातो, त्यो चाहिँ निकै 7 दिनसम्म रहन्छ है। अनि अरू चाहिँ यहाँ छ, अब लाग्छ होला बिस्तारै यिनीहरू पनि सबै। मेरो चाहिँ अब भुइँ छैन, ठाउँ छैन होइन, यस्तै पोटहरूमा छ, आउँछ, आउनु पर्ने हो अब। तर कस्तो भने अब गाउँघरतिर त ए बारतिर छ्याप्पै हुन्छ नि यो माइक फुल भन्छ, चार दिसे फुल भन्छ, के के यसको नाम धेरै छ। खास रामनवमी ताका फुल्ने भएर रामनवमी फुल पनि भन्छ। ल मेरो चाहिँ यो रामनवमी फुल आमरी लिलिज अहिले चाहिँ चारटै फक्रियो क्या, यो एउटामा चारवटै ठ्याक्कै निक्ल्यो, कुनै कुनै चाहिँ दुईवटा मात्रै निक्लिन्छ होइन, अलिकति नसप्रेको। यो चाहिँ ठ्याक्कै चारवटा निक्ल्यो अनि चारतिर हुन्छ है यो चाहिँ, चारतिर फक्रेकोले गर्दा यसलाई चाहिँ माइक फुल, चार दिसे फुल है, माइक जस्तो पनि छ नि त। यो लोकल हेर्नु न कलर कस्तो दामी छ है लोकलको पनि, हल्का लाइटली यिनीहरूको बास्ना पनि आउँछ है, अलिकति यिनीहरूको बास्ना पनि आउँछ, एकदम थोरै मात्रामा बास्ना पनि आउँछ। मजाले फुलिरहेछ, दामी देखेछ फुल्दाखेरि। जुनै पनि फुलहरू अब फुल्दा त दामी नै देख्छ है। यो एउटामा चाहिँ, यो एउटा पटमा अर्को पनि छ यसको यहाँ कोपिला।
कस्तो हावा चलिरहेछ भने नि अहिले 2 बजीतिर यहाँ लोकल खालको पनि दामी देख्छ नि। अर्को पनि छ यहाँ, एउटै गमलामा एउटै पटमा अर्को पनि छ है। ए एउटा बोट मात्रै हो नि, फेरि एउटा पटमा दुईवटा आएको, दुईवटा यसरी एउटा बोटमा यसको चाहिँ दुईवटा आएको छ बड्स दुईवटा। यो चाहिँ अब आएर फक्री पनि सक्यो होइन, चारवटै। अहिले चाहिँ मेरो यो आमरी लिलिज अप्रिल फुल भनौँ न, रामनवमी फुल मजाले फुल्न थालिरहेछ है। अब यिनीहरू चाहिँ लोकल हो है, यिनीहरू बास्ना पनि आउँछ, हल्का बास्ना आउँछ। यो चाहिँ हाइब्रिड हो, हाइब्रिड पिङ्कमा हो। हेर्नु न क्या दामी, अलिकति सानो फुल्यो कि नभए यो एकदम ठुलो फुल्छ। यसमा चाहिँ सानो फुल्यो र दुईवटा मात्रै भएको छ है, अलिकति सप्रेन कि क्या हो, बोट त पुरा सप्रेरै आएको छ, लरक्क भएर है, लरक्क भएर सप्रेरै आएको छ। पिङ्कमा छ नि यो, दामी पिङ्क छ होइन यसको। यिनीहरू हाइब्रिड हो, यो रेड लोकल हो। अब रेड चाहिँ अब लोकल जहीँ तहीँ हुन्छ र हामीलाई त्यति वास्ता नभएको हो कि खास रेड पनि नहुनु भने चाहिँ यो रेडै दामी हुन्छ। फुलहरूमा रेड कति दामी हुन्छ है, हेर्नु त क्या दामी कलरको। अब छैन यिनीहरू, छैन नि अहिले यिनीहरू चिज भएको नि। अनि प्लस यिनीहरू यो चाहिँ एउटा चाहिँ मैले डबल भनेर किनेको हो, पोहोर परार, तर यस्तो भयो, तर ठिकै छ, मसँग छैन होइन। डबल भनेर किनेको, अस्ति पनि डबल भनेर अब दुईवटा ल्याएको छ नि, अब हेरौँ कस्तो हुन्छ के हुन्छ। फुलिरहेछ अहिले चाहिँ। यसको चाहिँ चारवटै निक्लेको छ है। मैले पोहोर चाहिँ यस्तोको एउटा ठ्याक्कै भाँचिदिएको थिएँ, भिडियोमा पनि छ त्यो, सर्ट भिडियोमा पनि छ, लङ भिडियोमा पनि छ। चलाएको चलाएकै चलाएको चलाएको गर्छु अनि म चाहिँ भाँचिदिइहाल्छु। अब चाहिँ मेरो चाहिँ यो आमारी लिली चाहिँ भट्टाभट यहाँ सबैतिर लागिरहेछ, बढ्छै बढ्छ भइरहेछ क्या। यसको यहाँ यसको चाहिँ दुईवटा छ क्या, यहाँनिर पनि आइरहेछ, ठाउँ ठाउँबाट दुईवटा दुईवटा निक्लिरहेछ। यी यसको पनि दुईवटा दुईवटा आइरहेछ। अब सबै फुल्छ मजाले, दामी रेडमा है। ए मेरो पछाडि हेर्नु न क्याटलियन क्या दामी भएर फुलिरहेछ। यिनीहरू त 2 साल अगाडि सानो सानो ल्याएको, एक एक हजारमा दुईवटा है। यो पनि फुल्छ होला, यत्रो ठुलो भएर चाहिँ है यो पनि। आम्मामा यहाँ पनि आउँछ होला। त्यतिखेर यो भर्खर निर्माण नर्सरी भर्खर स्टार्ट गर्नुभएको बेलामा फर्स्टचोटि ल्याउनु भएको होला हौ। एक एक हजारमा दुईवटा किनेको 2000मा, अनि एउटा भान्डा चाहिँ 2000को थियो, सँगै ल्याएको हो 4000को फुल। त्यो भान्डा चाहिँ मऱ्यो, रामनाम भयो त्यो भान्डा चाहिँ। हेर्नु न स्लाइटली बास्ना पनि आइरहेछ है, जस्तै यो आमारी लिलिजको पनि बास्ना आउँछ नि, यो यसको झन् धेरै बास्ना आउँछ लोकलको क्या। अनि यो हाइब्रिड त यो ठुलो फुल्नु पर्ने, अब यो यतिको ठिकै छ, ठुलै छ छन त। हेर्नु न पिङ्कमा क्या दामी छ यो। यिनीहरू चाहिँ पोहोर मैले डबलै भनेर ल्याएको, सिङ्गल भएको अरे। अहिले मजाले फक्रिन लाग्यो, फक्रिँदैछ। यो चाहिँ रेडमा छ होइन, यस्तो दामी। अनि यो चाहिँ अलिकति व्हाइट व्हाइटमा छ। यसको चाहिँ अब केयर टिप्स पनि अति सजिलो छ, यसलाई धेरै मलजल पनि चाहिँदैन है।
यसरी यतिको फरक छ।
यो जाडो महिनामा चाहिँ अब डोर्मेसी पिरियडमै हुन्छ, यसको पातहरू केही पनि हुँदैन कि त्यतिखेर चाहिँ। अनि बर्खामा चाहिँ अब यो एउटा बल्ब्सदेखि हुने फुल हो। बर्खामा चाहिँ अब पानीहरू जम्यो भने चाहिँ यसको बल्ब्सहरू चाहिँ अब कुहिने चान्स हुन्छ, एकदम धेरै कुहिन्छ बल्ब्सहरू चाहिँ। पटहरूतिर पनि पानीहरू जम्न दिनु हुँदैन। कत्रो कत्रो भएर फुलिरहेछ, चारवटा निक्लेको छ कि। अनि सानो सानो छैन त यो, चार दिसे फुल पनि भन्छ गाउँघरतिर, माइक फुल, माइक क्या चारवटा उतिर लगाएको जस्तो, उत्तर दक्षिण पूर्व पश्चिम लगाएको जस्तो दामी भएर फुलिरहेछ। त्यही हो, डबल चाहिँ छैन, तर डबल भनेर अस्ति मैले मेलाको लास्ट डे खुब किनेर ल्याएको छु 8वटा बल्ब। हेरौँ कस्तो आउँछ। तिनीहरू बर्ड्स आइसकेको बल्ब्सहरू नै थियो क्या, बल्बहरू दामी भएर दामी देखेको छ हौ। यो डार्कमा छ है, डार्क रेड छ यसको धर्का धर्का। यो चाहिँ व्हाइटमा अलिकति मरुन मरुन छ है, यसरी फुलिरहेछ। यो पिङ्क फुलेको निकै दिन भइसक्यो है। हेर्नु न यो हाइब्रिड पिङ्क कस्तो दामी देखिरहेछ भने नि। अन्त यो हाम्रो लोकल रेडै राम्रो त राम्रो हुन्छ है, कलर पनि हेर्नु न यस्तो दामी देख्छ लोकल रेडको। फुल पनि अलिकति सानो मात्रै हो, तर उयो अब जहीँ तहीँ भएर मात्रै हो मान्छेलाई अलिकति चिज नलागेको। रातो कस्तो दामी देखिरहेछ। सायद यो पनि मेरो विचारमा अब पिङ्क नै हुन्छ, पिङ्क के यो ठुलो हाइब्रिडवाले पिङ्क नै हो।
अब त भट्टाभट भट्टाभट छ है। यो भोलि पर्सि डबल फुल्छ, कस्तो फुल्छ। अस्ति किनेर ल्याएको है लास्ट डे मेलाबाट डबल भनेर 8वटा ल्याएको छ। हेरौँ के कस्तो फुल्दो रहेछ, अनि त्यतिखेर देखाउँछु हजुरहरूलाई। वाउ, दामी देखिरहेछ, बास्ना आउँछ उता रातोको त, दामी दामी। यसको देखरेख पनि रेखदेख अति नै सजिलो, बल्बदेखि हुने फुल हो है, बल्बवाले फुल हो। अनि पानी जम्यो भने बल्ब चाहिँ कुहिहाल्छ, पानी चाहिँ जम्नु हुँदैन। यसको पोटिङ मिक्स त अब त्यो नर्मल हाम्रो गार्डनिङ माटो नै हो, बालुवा छ भने अलिकति बालुवा लगाइदिँदा हुन्छ क्या। अब मल पनि खासै दिनु पर्दैन यिनीहरूलाई। मल त अब यो यतिखेर यो फागुन चैत वैशाख ताका फुल्छ नि, अगाडि मङ्सिर पुस माघतिर अलिअलि यसको पातहरू निक्लिँदै गर्दा थोरै हालिदियो भने भइहाल्छ। अरू बेला त्यसलाई हाल्नै पर्दैन, त्यतिकै राख्ने। अरू बेला त यो डोर्मेसी पिरियडमै जान्छ, जाडो महिनामा पनि त्यही हो। पानी चाहिँ जम्न दिनु हुँदैन न। यति सजिलो छ यसको रेखदेख, यति सजिलो छ, खासै यिनीहरूलाई मल पनि पर्दैन। फुल्दा चाहिँ यस्तो दामी देखिरहेछ भने नि, वाउ, जस्ट वाउ। ल यही हो मेरो भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो है मेरो आमरी लिलिजको भिडियो, कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.